नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। माओवादीको जनयुद्ध दिवस अलपत्र, ठूला दलबाटै सशस्त्र हिंसाको व्याख्या। अदालतको आदेश विपरीत 3 दर्जन पालिकामा सार्वजनिक बिदा, प्रतिवाद गर्नेहरू खरानी हुने प्रचण्डको चेतावनी।
ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई विरुद्धको मुद्दा अब सर्वोच्चको पूर्ण इजलासमा। कम्तीमा 3 न्यायाधीशले फैसला गर्ने, 5 वर्षमा आज 13औं पटक सुनवाई।
नसर्ने रोगबाट बच्न एक महिने परीक्षण अभियान सुरु। 79% नेपालीको नसर्ने रोगकै कारण मृत्यु भएको तथ्याङ्क। 30 वर्ष माथिका नागरिकको निशुल्क स्वास्थ्य परीक्षण।
रुस युक्रेन युद्ध रोक्न अमेरिकी राष्ट्रपति ट्रम्पको सक्रियता। पुटिन र जेलेन्स्कीसँग टेलिफोन वार्ता। आज व्हाइट हाउसमा मोदीसँग द्विपक्षीय भेटवार्ता गर्दै।
र आहारा पोखरा गोल्ड कपको उपाधिका लागि पुलिस र ब्ल्याक बुल्स भिड्ने। सेमी फाइनलमा 3 स्टार 4-0ले पराजित। महिला च्याम्पियनसिप खेल्ने टोली घोषणा।
अब समाचार विस्तारमा। फागुन 1 गते अर्थात् तत्कालीन नेकपा माओवादीले जनयुद्ध घोषणा गरेको दिन 2052 साल फागुन 1 गते तत्कालीन माओवादीमा रहेका 19 जनाले घोषणा गरेको यही सशस्त्र सङ्घर्षको बलमा देशमा गणतन्त्र आएको माओवादीले दावी गर्दै आएको छ। तर माओवादीमा आएको फुट, बढ्दो अलोकप्रियताका बीच जनयुद्धको अपनत्व लिने शक्ति नै नहुँदा आआफ्नो व्याख्या र विश्लेषण हुन थालेका छन्। अर्थात् अहिले जनयुद्ध नै अलपत्र परेको छ। एक रिपोर्ट।
नेपालमा महत्त्वपूर्ण राजनीतिक परिवर्तनको आधार भएको भन्दै जनयुद्धको महानताबारे नेकपा माओवादीले बखान गर्दै गर्दा जनयुद्ध दिवस नै अलपत्र परेको छ। माओवादीमा आएको फुट, घट्दो क्रेज र नेताहरूले औचित्य पुष्टि गर्न नसक्दा यसको अपराधीकरण नै बढ्दै गएको हो। जनयुद्ध घोषणा हुँदा पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादीको महासचिवको जिम्मेवारीमा थिए भने उनीपछि मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा, पुष्पबहादुर बोगटी, हरिभक्त कणेल र सीपी गजुरेल थिए। उनीहरू सबै पोलिट ब्युरो सदस्यका रूपमा रहेको यही शक्तिले नै 2052 साल फागुन 1 गते जनयुद्ध घोषणा गरेको थियो। यसैको जगमा भएको जनआन्दोलनबाट देशमा गणतन्त्र स्थापना भएको थियो, जसलाई एमाले, काङ्ग्रेस लगायतका शक्तिहरूले आफ्नो बलमा भएको 19 दिने लामो जनआन्दोलनको उपज मान्दै आएका छन् भने पछि मिसिएको माओवादीलाई मूलधारमा ल्याएर उद्धार गरेको भाष्य निर्माण गर्दै आएका छन्। अर्थात् संसदीय राजनीतिमा आएसँगै भएको फुटले माओवादी कुन हो भन्ने छुट्याउन नसक्ने अवस्थाका बीच जनयुद्धलाई अपराधीकरण गर्न पुराना दलहरू लागि परेका छन्, जसमा माओवादी नेताहरूले गरेको प्रगति र उनीहरूकै सहित बेपत्ता परिवार र घाइतेको अवस्थाले समेत भूमिका खेल्दा सर्वोच्च अदालतले समेत जनयुद्धमा सार्वजनिक बिदा दिने निर्णय कार्यान्वयन नगर्न आदेश नै दिएको थियो। गत माघ 28 गते रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाले जनयुद्ध दिवसको दिन भन्दै फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। त्यस निर्णय विरुद्ध स्थानीय बासिन्दा एवं द्वन्द्व पीडित चन्द्रशेखर केसीले माघ 29मा सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए, जहाँ सर्वोच्चले सार्वजनिक बिदा नदिन र नियमित रूपमा सरकारी कार्यालय सञ्चालन गर्न अन्तरिम आदेश दिएको थियो। यसले समेत जनयुद्धको महत्त्वबारे अहिलेको बुझाइ प्रष्ट हुँदा तत्कालीन जनयुद्ध घोषणा गरेको कोर टिममा रहेका तथा हाल एमालेका नेता रामबहादुर थापा बादलले नै त्यो हिंसा नै भएको बताउन थालिसकेका छन्।
जनयुद्ध दिवस होइन, त्यो त मनाइसकेछौँ नि त। हामी त गणतन्त्र दिवस मनाउने हो है, होइन क्रान्ति दिवस मनाउनु त हामीले त गणतान्त्रिक अथवा लोकतान्त्रिक क्रान्ति पुरा गऱ्यौँ भने हामीले त गणतन्त्र दिवस त मनाइरहेको छ नि त असोज 3 गते, ए संविधान दिवस भन्छौँ। ए त त्यो हो, त्यस कारण त्यो हुनुपर्ने त्यो त त्यस्तो माओवादीको त गलत डिसिजन हो त्यो।
हुन त सर्वोच्च अदालतको आदेश विपरीत करिब 3 दर्जन पालिकाले फागुन 1मा जनयुद्ध दिवस मनाउन सार्वजनिक बिदा दिए। विशेषतः माओवादीको नेतृत्व रहेका वा बहुमत रहेको पालिकामा यस्तो अवस्था रहँदा कतिपयमा भने प्रमुखले बिदा दिने, उपप्रमुखले नदिने सम्मका नाटक मञ्चन भए। यसले समेत माओवादीले स्थापित गर्न खोजेको जनयुद्ध दिवसको अवस्था प्रष्ट पार्दा सर्वोच्च अदालतले जनयुद्ध शब्द संविधान विपरीत भएको ठहर गर्दै सरकारी कामकाजमा प्रयोग नगर्न यसअघि नै आदेश दिइसकेको छ। यता माओवादी नेताहरूले आफूले चाहे जस्तो परिवर्तन नहुनुमा आफूहरू व्यवस्था पल्टाएर नभई सम्झौतामा आउनुलाई नै कारण मान्दै आएका छन्। यसलाई तत्कालीन आवश्यकता र बढ्दो हताहतीप्रति माओवादीको संवेदनशीलता भएकोसम्म उनीहरूले बताउँदा काङ्ग्रेस एमाले जस्ता दलहरू भने त्यसैमा खेलिरहेका छन्। फलत उनीहरूले हतियार उठाउनु, आफ्नो जीवन उकास्नु, देशको मौलिकता मास्नु र विदेशी इसारामा भएको हिंसाका रूपमा भाष्य निर्माण भइरहेको छ।
जनतासँग लडाइँ गरिँदैन, जनयुद्ध गरिँदैन, जनविद्रोह हुन्छ, जनआन्दोलन हुन्छ। तर उहाँहरूले नाम के राख्नुभयो? जनयुद्ध। भनेपछि त त्यो राजनीतिक दृष्टिकोणले नै गलत छ। जब तपाईँले मूल स्रोतै गलत गर्नुहुन्छ भने त्यसको गन्तव्य त्यो राम्रो परिणाममा जाँदैन, यो अझै पतनमा जान्छ।
यद्यपि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने हजारौं शहीदहरूको बलिदान र बेपत्ताको त्यागले सिन्चिएको जनयुद्ध रहिरहने बताउँछन्। यो दिवसलाई राष्ट्रिय दिवसकै रूपमा अगाडि लैजानुपर्ने बताउने उनी जनयुद्ध शब्दलाई विकृत पार्ने अनेक प्रयासहरू भएको टिप्पणी गर्छन्। तर यसलाई नेपाली जनताको युगान्तकारी अभियानका रूपमा महान बलिदानको कीर्तिमान कायम गर्ने युद्धका रूपमा स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्ने उनको भनाइ छ। यसबाहेक जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने चेतावनी समेत प्रचण्डले दिएका छन्।
हजारौं शहीदहरूको बलिदानबाट, रगतबाट सिञ्चित यो प्रक्रिया, हजारौं बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिञ्चित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौं सयौं वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन। जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ भन्ने मेरो विश्वास छ।
हुन त माओवादीले नै पनि यसलाई राजनीतिका लागि मात्र प्रयोग गरिरहेको छ। आज जनयुद्धको अपनत्वमा शक्तिकै अभाव देखिँदा माओवादी केन्द्रभित्रै भएका चुनाव चिन्ह फेर्नेदेखि पार्टीको नाम नै के राख्ने भन्ने सम्मका बहसले समेत टेवा पुर्याइरहेको छ। अर्थात् एकातर्फ युद्धकालीन धनधनीबाट माओवादी बाहिर निस्कन नसकेको आरोपका बीच माओवादी नाम समेत फेरेर आफै जनयुद्ध जस्ता कुराको विरासतबाट भाग्न खोजिरहेको छ। त्यसो त 2080 फागुनमा भएको माओवादी केन्द्रको विधान सम्मेलनमा समेत माओवादी नामसँग युद्धकालीन छाप छ, त्यसले पछिल्लो नीति र विधिलाई साक्षात्कार गर्न सक्दैन भन्ने तर्क सुरु भएको दृश्यले समेत जनयुद्ध टुहुरो हुँदै गएको पक्का छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले चालेका जतिसुकै कदमहरू फेल भए पनि उनको घमण्ड झन बढ्दै गएको छ। आफैले बोलेका कुरामा एकपछि अर्को गर्दै उपलब्धि विमुख भइरहँदा समेत उनको चुरीफुरी भनी रोकिने कुनै छाँटकाट नै देखिँदैन। एक रिपोर्ट।
उमेरले 7 दशक कटिसकेका प्रधानमन्त्री केपी शर्मा ओलीको खटाई, जोस र भाषण गर्दाको ऊर्जालाई हेर्ने हो भने नवजवानकै आवाज मिल्ने खालको छ। 72 वर्ष पुगिसकेका उनको हातमा माइक थमाइदिने हो भने उभिएरै 1-1.5 घण्टा धारा प्रवाह बोलेर बिताइदिन्छन्। तर उनको यो जोस जाँगर आफ्ना विरोधीहरूमाथि सत्तो शराब गर्न बाहेक खासै अन्य कुरामा हुने गरेका छैनन्। हाउभाउदेखि शब्दमा पनि अरूलाई खसाल्ने र होच्याएर 1-1.5 घण्टासम्म बोल्ने उनको लामो भाषणको प्राथमिकतामा गाली गलौज र विरोधको आलोचना पर्ने गरेको छ।
यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौँबाट उता साँगा कटाउने, उता थानकोट कटाउने, त्यस ढङ्गले चाहिँ आन्दोलनमा उत्रिनुपर्छ।
प्रधानमन्त्री ओली बाहिर जति नै फुर्तीका साथ बोले पनि भित्रभित्रै भने चाउरिएको मरिच जस्तै भइसकेका छन्। दुई तिहाईको समर्थनमा प्रधानमन्त्री बनेको घमण्ड ओलीले गरिरहँदा संसद रोकेर आफैले ल्याएको अध्यादेश पास गराउने त परेको कुरा सदनमा प्रस्तुत समेत गर्न सकेका छैनन्। बहुमत प्राप्त सरकारले ल्याएको अध्यादेश सत्ता घटक दलले नै पारित नगर्ने निर्णय गरेपछि प्रधानमन्त्री ओली कमजोर बनेका छन्। आफू प्रधानमन्त्री भइसकेपछि अर्थतन्त्रले काया पलट गर्ने भनेर बोल्ने ओलीले जतिसुकै व्यापारीलाई पोसे पनि अर्थतन्त्रमा सुधार हुने सङ्केत देखिएको छैन। आफैले बोलेका कुराबाट एकपछि अर्को गर्दै उपलब्धि विमुख भइरहँदा समेत उनको बाहिरी रवाफमा भने कति पनि कमी आएको छैन।
संसदमा विधेयक ल्याउँछौँ, विधेयक पास गरेर ऐन बनाउँछौँ र ऐन स्थापित गर्छौँ। अब हामीलाई कसैको पार्टी फुटाउन आवश्यकै छैन, हामीसँग झन्डै दुई तिहाईको सरकार छ, किन फुटाउने पार्टी भएका? फेरि फुटाउने पनि कत्र कुनै चट्टान फोर्ने हो र यत्र यत्र गिटी ढुङ्गा फुटाएर को बस्छ?
हामीलाई त्यो आवश्यकता पनि छैन, सोख पनि छैन।
आफूलाई नै सर्वज्ञ ठान्ने ओलीले मपाइत्वको नीति अँगाल्दा अहमताको उग्र रूप उनीमा देखिन्छ। सरकारले संसदमा पेश गरेको अध्यादेश स्वीकृत नहुने छाँटकाटले प्रधानमन्त्री ओली नेतृत्वको सरकारमाथि नैतिक प्रश्न त उठेको छ नै, उनी आफै पनि नैतिकताको भुमरीमा छन्। अदालतको अवहेलना गरेको भन्दै ओलीलाई प्रधानमन्त्रीबाट हटाउन मुद्दा परेको छ। गिरिबन्धुमा सर्वोच्चले ओलीमाथि अनुसन्धान गर्न आदेश दिए पनि सर्वोच्चको फैसला कार्यान्वयन गर्नुको साटो ओली नेतृत्वको सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएर अदालतको परमादेश कार्यान्वयनमा अवरोध गर्दा उनीमाथि मुद्दा दर्ता भएको हो। अरूलाई तुच्छ र रद्दी ठान्ने उनको अभिमानको कुनै सीमा छैन। प्रधानमन्त्री भएर प्रतिपक्षीसँग समन्वय गर्दै अघि बढ्नुभन्दा त्यसलाई लत्याएर ओली सिंगोरी खेल्न अग्रसर छन्।
मोर्चा पनि अलिकति एमाले र कङ्ग्रेस जस्तो गरिखाने खालको बनाउनु नि बनाएपछि अब हात्तीको शिकार खेल्छु भनेर 10-12वटा स्याल जम्मा भएर वरिपरि पर पर कुदिया छन् मोर्चा भनेर। हात्तीको छेउमा पुग्ने हो भनेदेखि झुकिएर खुट्टाले कुल्चिएछ भने पनि चिया गर्न पाउँछ।
प्रधानमन्त्री ओलीको तुजुक र अहमता प्रतिपक्षीमा मात्रै सीमित छैन। आफ्नै पार्टी एमाले भित्र पनि उनको मैमत्ता चल्ने गर्छ। ओलीकै घमण्डका कारण पार्टीको लोकप्रियता खुम्चिँदै जाँदा पनि अहंकार भने घटेको छैन। ओलीको चुरीफुरी यतिसम्म बढेको छ कि पार्टीलाई मजबुत बनाउन उनको खिलाफ बोल्ने हर कोही कारबाहीको भागीदार मात्रै होइन, पार्टीबाट नै निष्कासन पर्ने गरेका छन्। उमेर र अनुभवले खारिएका ओलीको ऊर्जा कुनै व्यक्ति वा दल केन्द्रित भन्दा पनि राष्ट्रका लागि हुन जरुरी छ। अरू कसैको आलोचना र टीका टिप्पणी गर्नुको साटो देश र जनताको हितमा उनको जोस जाँगरलाई प्रयोगमा ल्याए साँच्चीकै उनको अवधारणा जस्तै समृद्ध नेपाल र सुखी नेपाली अवश्य हुने थियो। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
सरकारले नसर्ने रोगहरूबाट बच्न आवश्यक सावधानीका लागि एक महिने परीक्षण अभियान सुरु गरेको छ। नसर्ने रोगकै कारण हुने मृत्युदर घटाउन जनचेतना अभिवृद्धिका लागि सरकारले आजबाट अभियान सुरु गरेको हो। नेपालको कुल मृत्यु संख्यामध्ये 79% नेपालीको नसर्ने रोगकै कारण मृत्यु हुने गरेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो। नसर्ने रोग समयमै समाधान गर्न सके सामान्य मान्छे सरह बाँच्न सकिने भएकाले आफू स्वस्थ छु कि छैन भनेर स्वास्थ्य संस्था जाने बानीको विकास गर्नुपर्ने उहाँको भनाइ छ। परीक्षणबाट केही समस्या देखिए जीवनशैली परिवर्तन गरेर रोगबाट हुने क्षति कम गर्न सकिने उहाँले बताउनुभयो।
केही वर्षदेखि, अझ विशेष गरी भन्नुपर्दा केही दशकदेखि नसर्ने रोगको कारणले हुने चाहिँ जटिलता, त्यसपछि डिसेबिलिटी र चाहिँ मृत्यु चाहिँ सङ्क्रमणको कारणले हुने रोगभन्दा बढोत्तरी रूपमा बढ्दै आएको छ। त्यसै क्रममा 2020मा भएको हाम्रो चाहिँ भन्नाले सर्वेमा 71% नसर्ने रोगकै कारण र 8% चाहिँ रोड ट्राफिक एक्सिडेन्टको कारणले गर्दा भन्नुपर्दा समग्रमा नसर्ने रोगकै कारणले गर्दा 79% चाहिँ मृत्यु चाहिँ नेपालीहरूको चाहिँ नसर्ने रोगकै कारणले चाहिँ हुने गरेको छ।
यो अभियानबाट प्राप्त उपलब्धिलाई प्रविष्ट गर्न र अर्को वर्ष पनि अभियान सञ्चालन गर्न स्थानीय, प्रदेश र संघीय सरकारबीच सहमति भएको प्रवक्ता डाक्टर बुढाथोकीले बताउनुभयो। तीन तहका सरकारले बजेट राखेर अभियान सफल बनाउने र निरन्तरता दिने भन्ने विषयगत समितिमा निर्णय भएको समेत बताउनुभयो।
यसलाई यो वर्षभरि हामीले यो फागुन महिनाभरि नसर्ने रोगको परीक्षणको अभियान चलाइरहँदा स्थानीय तह सबैलाई यहाँहरूकै स्रोत साधन जे छ, जनशक्ति जे छ त्यसैलाई प्रयोग गर्नुहोस् र अर्को आर्थिक वर्षदेखि तपाईँहरूले पनि केही बजेट छुट्याउनुहोस्, सङ्घले पनि केही सशर्तमा दिन्छ, टपअप गर्छ, प्रदेशले पनि केही टपअप गर्छ भन्ने किसिमले चाहिँ एउटा सहमति पनि भएको छ। त्यही अनुसार चाहिँ अर्को वर्षदेखि पनि यो कन्टिन्युटी हुन्छ भनेर ग्यारेन्टी गर्नको लागि बजेटमा तिनै तहले अलिअलि भए पनि राखेर यसलाई चाहिँ सफल बनाउने र कन्टिन्युटी दिने गरी चाहिँ हाम्रो चाहिँ सल्लाह भएको छ, विषयगत समितिमा निर्णय पनि भएको छ।
सरकारले आजबाट 30 वर्ष माथिका नागरिकको निशुल्क स्वास्थ्य परीक्षण सुरु गरेको हो। देशका 1,40,90,000 नागरिक 30 वर्ष माथिका रहेका छन्। 30 वर्ष माथिका उमेर समूहका नागरिकलाई समेट्ने सरकारले लक्ष्य राखेको मन्त्रालयले जनाएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले शक्तिशाली राष्ट्रहरूले प्रकृतिको दोहन गरेर पृथ्वीको सन्तुलन बिगारेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले प्रकृतिको दोहन गरेर शक्ति राष्ट्रहरूले पृथ्वीको सन्तुलन बिगारेको आरोप लगाउनु भएको हो। उहाँले प्रकृतिको दोहनका कारण पञ्चतत्व पृथ्वी, जल, तेज, वायु र आकाशको सन्तुलन बिग्रिएको उल्लेख गर्नुभयो। कर्णाली नदीलाई एउटा महत्त्वपूर्ण सम्भावना बोकेको नदीको रूपमा अगाडि सार्न सकिने समेत उहाँले बताउनुभयो। मन्त्री पाण्डेले कर्णाली नदीको शाखा नदीहरूबाट मात्रै 7000 मेगावाट विद्युत उत्पादन गर्न सकिने भएकाले कर्णाली नदीले महत्त्वपूर्ण सम्भावना बोकेको उल्लेख गर्नुभयो।
विशेष गरी शक्तिशाली राष्ट्रहरूले प्रकृतिको विभिन्न किसिमले दोहन गरेर त्यसबाट चाहिँ पृथ्वीको सन्तुलन नै, पृथ्वीको जल, तेज, वायु, आकाश को जुन पञ्चतत्त्वको सन्तुलन छ त्यो सन्तुलनमै समस्याहरू खडा भएको, अहिले हिमालहरू पग्लिन थालेको। यो पछिल्लो दिनमा शक्ति राष्ट्रहरूले पनि यो कुरालाई रियलाइज गरेका छन्। हामीले पृथ्वीकै सन्तुलन बिगार्ने गरी हामीले विकासको बाटो रोज्यौँ कि, यसमा सोच्नुपर्छ कि जलवायु परिवर्तन लगायतका जति पनि जटिलताहरू देखिएका छन्।
मन्त्री पाण्डेले शक्ति राष्ट्रहरूलाई पृथ्वी जोगाउनुहोस् भन्ने अभियानसहित दबाव र सुझावको वातावरण निर्माणमा एकताबद्ध प्रयास गर्न सके प्रतिफल प्राप्त गर्न सकिने बताउनुभयो।
अब बाँकी समाचार। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्ष पदमा डाक्टर बाबुराम भट्टराई निर्वाचित हुनुभएको छ। माघ 29 गते भएको निर्वाचनको प्रवास बाहेकको मतगणना सकिँदा भट्टराई र अध्यक्ष पदका अर्का उम्मेद्वार नेत्रप्रसाद चापागाई बीच 611 मतान्तर छ। 822 मत खसेकोमा चापागाईले 71 मत पाउनुभयो। सरकारवालाहरूले नेपालमा करिब 30% सञ्चार माध्यम सरकारको नियन्त्रणमा चलिरहेको बताएका छन्। विश्व रेडियो दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै सरकारवालाहरूले यस्तो बताएका हुन्। उनीहरूले 350 बढी सामुदायिक रेडियोहरू रहेको भए पनि उनीहरूले सरकारका विषयवस्तुहरू मात्रै प्रकाशित गर्ने गरेको उल्लेख गरे। कार्यक्रममा बोल्दै वरिष्ठ पत्रकार तारानाथ दाहालले नेपालभर रहेका करिब 300 सामुदायिक रेडियोहरूले राष्ट्रिय समाचार समितिले दिने समाचार प्रसारण गर्ने गरेको बताउनुभयो। सामुदायिक रेडियोहरूले समुदायको भन्दा बढी सरकारको समाचार प्रसारण गर्ने गरेको उल्लेख गर्नुभयो। उहाँले राजस्वबाट उपलब्ध हुने समाचारमा सरकारका समाचारहरू बढी हुने गरेको बताउनुभयो।
झन्डै 30% जति नेपालको मिडिया इकोसिस्टम चाहिँ कन्ट्रोल बाई the government है। अहिले पनि अझ अघि नै अर्जुनजीले भन्नुभयो कन्टेन्टहरू गऱ्यो भने हाम्रो चाहिँ 350 सामुदायिक रेडियो छन् त, तर ती सामुदायिक रेडियोहरूले बजाउँछन् कसको समाचार? राजसको। राजस्व कसको? सरकारको। त्यो समुदायका माध्यम भयो कि सरकारको माध्यम भयो त? राजस्वबाट आउने कन्टेन्ट त सरकारको कन्टेन्ट हो, त्यो त सरकारको मिडिया हो। भनेपछि इन्फ्लुएन्सको हिसाबले गऱ्यो भने हाम्रो मिडिया चाहिँ अहिले पनि तपाईँले चाहिँ एउटा रियल सिभिल सोसाइटी भएको छैन।
वरिष्ठ पत्रकार दाहालले सञ्चार माध्यमहरू अहिले पनि समुदायमा आधारित बन्न नसकेको गुनासो समेत गर्नुभयो। नेपाली कंग्रेसले विभिन्न भातृ संगठनहरूको अधिवेशन तोकिएकै समयमा गर्ने भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा पदाधिकारी र विभिन्न भातृ संगठनहरूबीचको छलफलपछि सबै भातृ संगठनहरूको अधिवेशन चैत महिनामै गर्ने निर्णय गरेको हो। कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले केही चुनौती भए पनि तोकिएकै समयमा अधिवेशन सम्पन्न गर्ने निर्णय भएको बताउनुभयो। उहाँले भातृ संस्थाका निर्देशन समिति र प्रमुखहरूसँग अधिवेशन तयारीका बारेमा छलफल भएको बताउनुभयो।
तोकिएकै समयमा अधिवेशन सम्पन्न गर्न पार्टीले गर्नुपर्ने सहयोगका बारेमा सुझाव पनि लिएको प्रवक्ता महतले बताउनुभयो।
यो विभिन्न भातृ सङ्गठनहरू जुन पार्टीको छ त्यसको अधिवेशन सम्पन्न गर्नको लागि निर्देशक समिति पार्टीको सिनियर साथीहरूलाई राखेर निर्देशक समिति पनि बनाएको छ र सम्बन्धित भातृ सङ्गठनका प्रमुखहरूलाई पनि बोलाएर यो अधिवेशन जुन चैत्रसम्म सबै भातृ सङ्गठनहरू सम्पन्न गर्ने भनेर पार्टीले निर्णय गरेको थियो, त्यस सम्बन्धमा सम्बन्धित भातृ संस्था हेर्ने निर्देशक समिति र भातृ संस्था प्रमुखहरूसँग के कस्तो प्रगति छ त्यो प्रगतिको बारेमा यहाँ समग्र नेतृत्व समक्ष प्रस्तुत पनि गर्ने र कसरी चाहिँ पार्टीले त्यसमा मद्दत गर्न सक्छ त्यस सम्बन्धमा पनि उहाँहरूको सुझाव।
डाक्टर महतले नेतृत्व तहबाट अधिवेशनको म्याद नथपिने निर्णय भएको पनि बताउनुभयो।
पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराई विरुद्ध भ्रष्टाचार र लिखित सम्बन्धी कसुर किर्ते मुद्दा चलाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा दायर रिटमा अब पूर्ण इजलासमा सुनवाई हुने भएको छ। 5 वर्ष अघि दायर भएको रिटमा न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा आज सुनवाई हुँदा पूर्ण इजलासमा पेश हुने आदेश भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार स्थित ललिता निवास घोटाला प्रकरणमा नेपाल र भट्टराईलाई मुद्दा नचलाएपछि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले 2076 साल माघ 29मा यो रिट दायर गर्नुभएको थियो। यही बीचमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले यसै प्रकरणमा किर्ते मुद्दा चलाउँदा पनि पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई उन्मुक्ति दिएपछि उक्त मुद्दामा पनि उनीहरूलाई विपक्षी बनाउनु पर्ने माग गरी थप रिट दायर भएको थियो। बालुवाटार स्थित ललिता निवासको 136 रोपनी सरकारी जग्गा घोटाला गरिएको अख्तियारको अनुसन्धानको निष्कर्ष रहेको छ। यस प्रकरणमा अख्तियारले 2076 साल माघ 22 गते सरकारी कर्मचारी तथा पदाधिकारी 60 जना, जग्गा धनी तथा मोही भएका व्यक्तिहरू 32 जना, कमिसनको रूपमा सरकारी जग्गा लिनेहरू 18 जना र जफत गर्ने प्रयोजनका लागि 65 गरी जम्मा 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो।
अब बाँकी समाचार। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडी बन्दको घोषणापछि विश्वभर हलचल कायम छ। युएसएआईडीको अनुदान बन्दको घोषणासँगै सञ्चालित आयोजनाहरू धमाधम बन्द भइरहेका छन्। नेपाल सरकारले समेत गैर सरकारी संस्थाहरूमाथि कडाई गर्ने तयारी थालेका बेला नेपालमा नास्तिकता फैलाउन गरिएको विदेशी लगानीबारे अमेरिकी सदनदेखि भारतीय सदनसम्म प्रश्न उठ्दै आएको छ। एक रिपोर्ट।
विश्वभर मानवीय सहायता उपलब्ध गराउँदै आएको अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडी बन्द गर्ने निर्णयले विश्व राजनीति तरङ्गित छ। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले युएसएआईडी बन्द गर्ने उद्घोषसहित कर्मचारीहरूलाई घर बिदा मात्र दिएको छैन कि अनुदानमा सञ्चालित योजनाहरू नै रद्द हुने क्रमले थप तीव्रता पाएको छ। युएसएआईडी अन्तर्गत हालसम्म 250 भन्दा बढी परियोजनाहरू रद्द भइसकेका छन्। युएसएआईडी बन्द गरेको भन्दै ट्रम्प प्रशासन विरुद्ध वासिङटनमा विरोध जारी छ भने कर्मचारीहरू अदालतको निर्णय कुरिरहेका छन्। युएसएआईडीका सवालमा ट्रम्प प्रशासनको नीतिबारे बिहिबार अदालतले सुनवाई गर्ने बताइएको छ। यस विषयमा अदालतको फैसला के आउँछ विश्वको ध्यान तानेको छ। अदालतको फैसला जे जस्तो आए पनि ट्रम्पको कार्यकालमा राम्रो कामका लागि आइरहेको अमेरिकी अनुदान अलपत्र हुने देखिन्छ भने अनुदानको दुरुपयोग असम्भव प्राय छ। यद्यपि नेपालको सन्दर्भमा नास्तिकता फैलाउने अमेरिकी लगानी भएको चर्चाले अहिले अन्तर्राष्ट्रिय स्तरमै बहस छेडिएको छ। अमेरिका र भारतको सदनमा नेपाल।
ट्रम्प प्रशासनले अमेरिकी नागरिकले बुझाएको करको चरम दुरुपयोग गरेको तर्कसहित युएसएआईडी बन्द गर्ने निष्कर्ष निकालेको थियो। त्यसमा नेपालमा नास्तिकता फैलाउन गरिएको लगानीमा ट्रम्प प्रशासनले खण्डन नै गरेको छ। यसअघि सन् 2024 मार्चमा ब्रायन मस्टले नेपालमा धार्मिक अनास्था फैलाउन 5 लाख अमेरिकी डलर अर्थात् 6 करोड 65 लाख रुपैयाँ भन्दा बढी रकम खर्च गरिएको तथ्य उजागर गर्दै पूर्व राष्ट्रपति जो बाइडेन प्रशासनमाथि प्रश्न उठाएका थिए। उनी राष्ट्रपति ट्रम्पकै पार्टीका सांसद हुन्।
$500,000 grant to Nepal regarding the expansion of atheism. Do you believe that that is an appropriate use of $500,000 of we the people to expand atheism in Nepal?
गत जनवरी 20मा दोस्रो पटक राष्ट्रपतिको पदभार सम्हाल्दै व्हाइट हाउस प्रवेश गरेका राष्ट्रपति ट्रम्पले युएसएआईडी बन्द गर्ने घोषणा गरेका हुन्। शिक्षा, स्वास्थ्य, वातावरणीय विकास परियोजनाहरूको समेत व्यवस्था गर्दै तत्काल युएसएआईडी मार्फत वितरण भइरहेको अनुदानको दुरुपयोग भएको दावी गर्दै त्यसको अवस्था बुझ्न युएसएआईडी नै बन्द गरिएको हो।
Crazy examples that came out. Look, $100 million on initiatives like expanding atheism in Nepal.
अमेरिकामा ट्रम्पको पुनरागमनसँगै नेपालमा नास्तिकता फैलाउन भएको खर्चको चर्चा बहसमै रहेका बेला छिमेकी मुलुक भारतको सदनमा समेत यो विषयले हल्लीखल्ली मचाएको छ। नेपालमा धार्मिक अनास्था फैलाउन पश्चिमा मुलुकहरूले बजेट दिने गरेको तथ्यबारे बहस छेडिएका बेला छिमेकी मुलुक भारतको संसदमा नेपालमा हिन्दू राष्ट्र समाप्त पार्न युएसएआईडीले पैसा दिएको विषयमा प्रश्न उठेको हो। मनमोहन सिंह प्रधानमन्त्री भएको बेलामा युएसएआईडीले नेपालमा हिन्दू राष्ट्र समाप्त पार्न पैसा दिएको हो कि होइन भन्दै झारखण्डबाट निर्वाचित भाजपाका सांसद निशिकान्त दुबेले प्रश्न उठाएका हुन्।
नेपाल में मनमोहन सिंह के रहते हिंदू राष्ट्र खत्म हो गया। जो एथिस्ट मूवमेंट है उसको यूएसएड ने पैसा दिया कि नहीं दिया?
नेपालको सनातन हिन्दू र बौद्ध धर्मप्रति अनास्था फैलाउन पश्चिमा मुलुकहरूबाट लगानी भएको तथ्यबारे सर्वत्र बहस चलिरहेका बेला यस विषयमा नेपालका राजनैतिक दल तथा नेताहरू भने मौन छन्। संसदको हिउँदे अधिवेशन जारी छ, तर यस विषयमा सदनमा कुनै पनि सांसदले चुइक्क बोलेका छैनन्। संविधान त धर्मनिरपेक्ष मुलुकमा हिन्दू राज्य महाअभियान चलाउन भ्याएका काङ्ग्रेस नेता शङ्कर भण्डारीदेखि मौन समर्थन जनाइरहेका शशाङ्क कोइरालाहरू चुपचाप छन्। अझ उदेक लाग्दो अवस्था त राजनैतिक एजेन्डा नै हिन्दू धर्म पुनर्स्थापना गर्ने बनाएको राजेन्द्र लिङ्देन नेतृत्वको राप्रपाले समेत यो विषयमा बोल्ने आँट बटुल्न सकेको छैन। राप्रपाका सांसद ज्ञानेन्द्र शाही समसामयिक राजनैतिक तथा विभिन्न विषयमा चर्को स्वरमा संसदमा बोल्ने गर्छन्, तर उनले पनि यो विषयलाई भने नजरअन्दाज गरिरहेका छन्। नेपालमा नास्तिकता फैलाउन विदेशीले कति लगानी गरे, कहाँ कहाँबाट के कसरी लगानी भित्रियो, के डलरकै आडमा धर्म परिवर्तन भइरहेको हो भन्ने प्रश्न कसैले उठाउने आँट नगर्नुले यो विषय थप रहस्यमय बनेको छ।
यो जुन अनौपचारिक अर्थतन्त्र सरकारको अर्कोतिर कहिले सरकारलाई सहयोग नगर्ने विदेशीहरूको प्रपञ्चभित्र रहेर विदेशीले भनेको एजेन्डा सरकारभित्र हाल्ने, कहिले चाहिँ यो सरकारहरू नालायक हुन् भनेर प्रमाणित गर्नको लागि वैकल्पिक योजना दिएर जाने।
यद्यपि अहिले नेपाल सरकारले अनुदान सदुपयोगबारे भने अध्ययन थाल्ने भएको छ। अनुदान रकमको दुरुपयोग गर्दै आफ्नो दुहुनो सोझ्याइरहेका एनजीओ कर्मीहरूको कठालो समात्न सरकारले 77वटै जिल्लाका प्रशासनलाई अध्ययन प्रतिवेदन बुझाउन निर्देशन दिइसकेको छ। देशभर सक्रिय सबै गैर सरकारी संस्थाहरूको हिसाब किताब खोज्ने, विदेशबाट गैर सरकारी क्षेत्रमा जे जति रकम आउँछन् त्यो सबैको लेखा जाँच नेपालको राष्ट्रिय प्रणालीभित्र ल्याउने तयारीमा सरकार छ। समाज कल्याण परिषदको तथ्याङ्क अनुसार नेपालमा 58,000 भन्दा बढी एनजीओ र 150 आइएनजीओ दर्ता छन्। तीमध्ये 10,000 एनजीओ सक्रिय रहेका छन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती सेवा तहगत संरचनामा रहने सहमति गरेको छ। आज सिंहदरबारमा बसेको समिति बैठकले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलका क्रममा उक्त सहमति गरेको हो। हाल निजामती सेवा श्रेणीगत संरचनामा रहेकोमा संघीय निजामती विधेयकको दफा 6 मा निजामती सेवा चौथो 14औं तहसम्म रहने गरी व्यवस्था गरिएको छ। कार्यविवरण र कार्य सम्पादन सम्झौता तथा सुपर्यवेक्षणका विषयमा विधेयकमा आएको प्रस्ताव र छलफलमा सांसदहरूबाट आएका धारणाका आधारमा परिमार्जन सहित निर्णयमा पुग्ने निर्णय गरिएको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो।
2081 पुस 22 गते सोमबारका दिन बसेको 56औं बैठकले समितिमा रहेका निवेदन उजुरीको बारेमा अध्ययन गरी टुङ्गोमा लगाउन उपसमिति गठन गर्ने निर्णय गरेका थियौँ। सोही बमोजिम देहायका मान्य सदस्यहरू रहने गरी उपसमिति गठन गरिएको जानकारी गराउँछु। मान्य राजेन्द्र प्रसाद पाण्डे संयोजक, मान्य चन्दा कार्की भण्डारी सदस्य, मान्य दुर्गा राई सदस्य, मान्य मेनुका कुमारी पोखरेल सदस्य र मान्य सरिता प्रसाई सदस्य रहेको समितिले परेका उजुरीहरू सबै छानबिन गरेर समितिमा ल्याउँछ र के के गर्नुपर्छ त्यसले हेर्छ। त्यसलाई पनि पास गरिदिन अनुरोध गरेँ। ल, धन्यवाद।
संघीय निजामती विधेयकलाई संसदको यही अधिवेशनभित्र पास गर्ने गरी समितिले दफावार छलफल चलाएको छ। समितिले समितिमा परेका उजुरीहरूबारे अध्ययन गर्न उपसमिति पनि गठन गरेको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलको पाइप विद्युत प्राधिकरणको त्रुटिले गर्दा फुटेपछि क्षति भएको सडक पुनर्स्थापनाको लागि डिभिजन सडक कार्यालयले काठमाडौँले निर्देशन दिएको छ। केयुकेएललाई आज डिभिजन सडकले पत्र लेख्दै अरनिको राजमार्गको माइतीघर तिनकुने सडक खण्डको बबरमहल स्थित सर्भिस लेनमा क्षतिग्रस्त सडक यथास्थितिमा यथाशीघ्र पुनर्स्थापना गर्न निर्देशन दिएको हो। उक्त सडक खण्ड सामरिक तथा यातायात सञ्चालनको दृष्टिले अति संवेदनशील क्षेत्र रहेको भन्दै डिभिजन सडकले पाइप फुटेर जलमग्न हुन थालेपछि बन्द गर्न खबर गराए पनि लामो समयसम्म पानीको बहाव नरोकिएकोले थप क्षति हुन पुगेको जनाइएको छ। हिजो पाइप फुट्दा बबरमहल क्षेत्रका सरकारी कार्यालय डुबानमा परेको थियो। यस्तै खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँको बबरमहलमा मेलम्ची खानेपानी आयोजनाको पाइप मर्मत भइसकेको बताउनुभयो। पानी परीक्षण पनि भइसकेकोले नागरिकको घर घरमा पानी छिट्टै पुग्ने जानकारी दिनुभयो।
अब पालो आर्थिक समाचारको। ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई प्रोत्साहन र लगानी सुरक्षित हुने गरी विद्युत विधेयक ल्याउनु पर्नेमा सरोकारवालाहरूको जोड रहेको छ। नेपाल पूर्वाधार पत्रकार समाजले ललितपुरमा आयोजना गरेको प्रस्तावित विद्युत विधेयक 2080 र लगानीको संरक्षण विषयक अन्तर्क्रिया कार्यक्रममा सरोकारवालाहरूले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले हाल संसदमा छलफलमा रहेको विद्युत विधेयक जस्ताको त्यस्तै पारित गरिए ऊर्जा क्षेत्रको लगानीलाई पुरै प्रभावित गर्ने बताउनुभयो। उहाँले सरकारले 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यलाई निजी क्षेत्रले पूरा गर्न सक्ने भए पनि विद्युत विधेयक संशोधन नगरे लगानी नआउने बताउनुभयो।
हामीलाई अब पैसा चाहिएको छ थुप्रो यो इन्भेस्टमेन्टको क्षेत्रमा र ऊर्जा भनेको यस्तो क्षेत्र हो कि अहिले हामीले 3500 मेगावाट उत्पादन बनाउँदै गर्दा 2800 मेगावाट हामीले निजी क्षेत्रले बनाउँदै गर्दा झन्डै झन्डै 1300 किलोमिटरभन्दा बढी त हामीले बाटो बनाइसकेका छौँ र त्यो सँगसँगै 200 वटा भन्दा बढी हेल्थ पोस्ट बनाएका छौँ, थुप्रै बेली ब्रिजहरू बनाएका छौँ र त्यो बाटो कतिपय ठाउँहरूमा हेर्दाखेरि त्यो प्रोजेक्ट नबनेका इतिहासहरू थुप्रै छन्, तर बाटो त पहिलो दिन नेपाली जनताहरूले प्रयोग गर्छन्।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विधेयकले निजी क्षेत्रलाई सम्बोधन नगरेको भन्ने गुनासो आएको खण्डमा पुनर्लेखन गर्न सकिने बताउनुभयो। उहाँले संसदीय समितिसँग पुनर्लेखन गर्न सक्ने अधिकार भएको कारण सरोकारवाला निकायलाई चित्त नबुझेको खण्डमा पुनर्लेखन गर्न सकिने बताउनुभयो।
सबै पदाधिकारीहरू मार्फत जलविद्युत प्रवर्धकहरूलाई हाम्रो के अपिल छ र म के भन्न चाहन्छु भने यसमा धेरै अहिले पोजिसन लिएर खरो खरो बहस नगरौँ। तपाईँहरूले तीन महले नै बनाएर हामीलाई संशोधनका लागि भनेर दिनुभएका सुझावहरू पनि हामी एकदम कुल ढङ्गले माइन्डली हामीले अध्ययन पनि गरिराखेका छौँ।
तपाईँहरूलाई म एउटा के कुरा स्मरण गराउन चाहन्छु भने हामी करिब करिब जलस्रोत विधेयक बिट मार्ने दिशातिर छौँ।
कार्यक्रममा बोल्दै पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले विद्युत विधेयक 60 लाख नेपाली लगानीकर्ताहरूको हितमा हुने गरी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले विधेयकका सम्बन्धमा आफूहरूको नियत खराब नरहेको उल्लेख गर्दै निजी क्षेत्र हच्किनु नपर्ने बताउनुभयो।
पूर्वाधार विकास समितिको हातमा पर्यो, त्यो रोस्टमबाट मैले भनेको थिएँ, यस्तो विधेयक हामीले बनाउनु पर्छ जो राष्ट्रहित होस्, जनहित होस्, स्वदेशी उत्पादन उद्योगीहरूलाई र 60 लाख जनताहरू जो यसको सेयर धनी छन् उनीहरूको हितको लागि पहिलो प्राथमिकताको बाटोबाट त्यो नियम, त्यो कानुन, त्यो मार्गदर्शन हामीले बनाउनु पर्छ भन्ने हाम्रो समितिको सबैको विभिन्न पार्टीका छौँ, सबै पार्टीका छौँ, एउटै उद्देश्य छ।
कार्यक्रममा उपस्थित अन्य सांसदहरूले समेत विचाराधीन विधेयकका विषयमा अहिले कडा वाद विवादको तहमा नउत्रिन आग्रह गर्नुभयो। अब पालो खेलकुद समाचारको। 5 पटकको च्याम्पियन थ्री स्टार क्लबलाई पराजित गर्दै उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी 24औं आहारा पोखरा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको दोस्रो सेमी फाइनलमा थ्री स्टारलाई 4-0 गोल अन्तरले हराउँदै ब्ल्याक बुल्स उपाधि नजिक पुगेको हो। ब्ल्याक बुल्सले अब उपाधिका लागि 6 पटकको च्याम्पियन नेपाल पुलिस क्लबसँग खेल्नेछ। पहिलो सेमी फाइनलमा हिजो पुलिसले सर्च वाइज युनाइटेडलाई 1-0 गोलले हराउँदै फाइनलमा पुगिसकेको छ। फाइनल खेल शनिबार हुनेछ। मनमाया दमाई र सुषमा तामाङ हमाललाई पहिलो पटक समेट्दै महिला राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। अर्को साता सुरु हुने इन्टरनेसनल वुमेन्स च्याम्पियनसिपका लागि मुख्य प्रशिक्षक राजेन्द्र तामाङले 23 सदस्यीय टोलीको आज घोषणा गरेका हुन्। मनमाया र सुषमा पहिलो पटक टोलीमा पर्दा चन्द्रा भण्डारी र रेणुका हमालले राष्ट्रिय टोलीमा पुनरागमन गरेकी छिन्। नेपालसहित किर्गिस्तान, म्यानमार र लेबनानको सहभागितामा फागुन 5 देखि 14 गतेसम्म च्याम्पियन्स हुँदैछ। टोलीमा कप्तान एन्जिलासँगै अञ्जना राणा मगर र उषा नाथ गोलरक्षकका रूपमा रहनेछन्। त्यस्तै डिफेन्डरहरूमा अमृता जैसी, गीता राणा, विमला विक, पूजा राणा, निशा थोकर, समीक्षा घिमिरे, विमला चौधरी र मनमाया दमाई रहेका छन्। मिडफिल्डरमा अनिता बस्नेत, रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर, रेणुका हमाल, सूक्ष्मा तामाङ रहेका छन्। फरवार्डमा सावित्रा भण्डारी, रेखा पौडेल, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, अनिता केसी रहेका छन्। नेपालमा पहिलो पटक 4 देशीय महिला फुटबल प्रतियोगिता हुन लागेको हो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। माओवादीको जनयुद्ध दिवस अलपत्र, ठूला दलबाटै सशस्त्र हिंसाको व्याख्या, अदालतको आदेश विपरीत 3 दर्जन पालिकामा सार्वजनिक बिदा, प्रतिवाद गर्नेहरू खरानी हुने प्रचण्डको चेतावनी।
ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई विरुद्धको मुद्दा अब सर्वोच्चको पूर्ण इजलासमा। कम्तीमा 3 न्यायाधीशले फैसला गर्ने, 5 वर्षमा आज 13औं पटक सुनवाई।
नसर्ने रोगबाट बच्न एक महिने परीक्षण अभियान सुरु। 79% नेपालीको नसर्ने रोगकै कारण मृत्यु भएको तथ्याङ्क। 30 वर्ष माथिका नागरिकको निशुल्क स्वास्थ्य परीक्षण।
रुस युक्रेन युद्ध रोक्न अमेरिकी राष्ट्रपति ट्रम्पको सक्रियता, पुटिन र जेलेन्स्कीसँग टेलिफोन वार्ता। आज व्हाइट हाउसमा मोदीसँग द्विपक्षीय भेटवार्ता गर्ने।
र आहारा र पोखरा गोल्ड कपको उपाधिका लागि नेपाल पुलिस र ब्ल्याक बुल्स भिड्ने। सेमिफाइनलमा थ्री स्टार 4-0ले पराजित। महिला च्याम्पियनसिपमा खेल्ने नेपाली टोलीको घोषणा। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।